भन्छन् नि, दशा भन्ने चिज चाहिँ बाजा बजाएर आउँदैन भनेर, तर नबजाइ आए पनि आइसकेपछि चाहिँ राम्रैसँग बजाएरै जाँदो रहेछ। विगत केही समयदेखि ममा पनि त्यस्तै भइरहेछ। यो बजाउने र बजिनेको क्रमले चाहिँ मलाई अलिकति राम्रैसँग सताएको छ। समस्या भन्ने चिज चाहिँ जति आए गए पनि भागेर भन्दा नि जुझेर समाधान गर्नुपर्ने रहेछ। मैले यो नै बुझेँ केही समयपछि। भन्दै नमस्कार सबैलाई, सबैजनामा मेरो यो युट्युब जर्नी चाहिँ एक वर्षदेखि ठप्प जस्तै भएको थियो। समस्यालाई समाधान गर्दै म चाहिँ युट्युबमा रेगुलर एउटा यात्रामा फेरि
सबैको जिन्दगीमा समस्या भन्ने चिज त सबैलाई पाउन भन्दा नि आफ्नै लाग्छ।
अच्छा, हमको सिखा रिया है।
बरु यो समस्या समाधान खुसी चाहिँ अलिकति पाउन जस्तो लाग्न सक्छ, तर सबैको जिन्दगीमा यो दुःख चाहिँ भद्रमा आफैसँग गरेरै बसेको हुँदो रहेछ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
समस्यासँग भागेर भन्दा नि जितेर समाधान गरेर अगाडि बढ्नु नै हाम्रो सबैभन्दा बेस्ट एउटा कदम हुने रहेछ।
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सो त्यही हो, अहिले हाम्रो यहाँ छेउछाउमा चाहिँ कुरियामा चाहिँ चिसो घटेर धानहरू भित्रै सकेर भर्खरै यहाँ खन्जो सकेर अनि मलहरू लाएर पुरा यहाँनिर अलिकति दुर्गममा पनि आइरहेको छ।
अब चाहिँ पोखरी आइपुग्नै लाग्यो है। एउटा पोखरी छ, त्यहाँदेखि मासतिर पार्क छ केटाकेटी घुम्ने, अनि ठुला मान्छेहरू पनि यहाँ आउने गर्छन्। रमणीय छ ठाउँ यो। अब अहिले हिउँ पर्ने समय अलिक कमै पर्छ हाम्रो ठाउँमा चाहिँ, तातो नै एरिया हो कोरियाको। वाह, नेपालमा चाहिँ भनाइ छ नि छेपारोले रङ फेरेको, तर छेपारो मात्रै होइन, यो खरबुजा तरबुजाले नि अर्को खरबुजाले हेरेर रङ फेर्छ अरे। अनि यो हेर्नु न, यो तालले पनि मौसम अनुसार रङ फेर्दै जाने रहेछ। गर्मी महिनामा यो पहेँलो थियो अलिकति बाढी पसेर, अनि अहिले यो हरियो निलो छ, अनि अलिकति हिउँ पऱ्यो भने सेतो हुन्छ। त्यही भएर कसैले कसैलाई किन फेरिस् भनेर चाहिँ हामीले एउटा प्रश्न त गर्नु मिल्यो, तर त फेरिस् र यस्तो गरिस् भन्ने चाहिँ एउटा आरोप प्रत्यारोप चाहिँ नलाए राम्रो रहेछ। समयअनुसार जेले पनि अलिकति बदलिहाल्छ रङ। यो ठाउँ चाहिँ ठ्याक्कै मलाई इलामको श्रीअन्तुको ठाउँ जस्तो याद दिलायो। यसरी पोखरीको छेउ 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 हुँदै त्यहाँ पनि यात्रा गर्न सक्छौँ। बोटिङ छ त्यहाँ चाहिँ, यहाँ चाहिँ छैन, त्यति मात्र फरक हो। अनि एकदमै यहाँ शीतल, हिँडेर आउँदा हल्का गर्मी भइरहेको थियो, शीतल पनि भयो। एकछिन बसौँ जस्तो, तर अलिक यात्रा लामै भएकोले गर्दाखेरि नबसी हिँडिरहेको छु। अनि साथी भइदियो भन्ने चाहिँ हुन्छ, तर एक्लै पनि ठिकै छ, हिँडिरहेको छु। यहाँको ढुङ्गा गाडी चाहिँ डेन्जर छ क्या फेरि। बा, यस्तोहरू पनि ठाउँ ठाउँमा बनाएर चाहिँ माथि माथि माथिसम्म। अलिकति हिउँ पनि पग्लिसकेको छ यहाँ, हल्का फुल्का त देखिरहेछ। यो किनार किनारमा चाहिँ हिउँ अझै पनि जमिएको रहेछ, परतिर जमिएको देखिन्छ हल्का आँखाले चाहिँ, भिडियोमा देखिन्न। हरेक एउटा सङ्गीत, हरेक म्युजिकले चाहिँ एउटा एउटा समयमा चाहिँ हामीलाई कनेक्ट गरेको हुन्छ, अनि समयअनुसार हामीले सम्झिने पनि गरिन्छ। जस्तै उकालो हिँड्दाखेरि उकाली जाँदा देखेँ मैले एउटी सुन्दरीलाई। अच्छा, वाह वाह वाह, वाह वाह। अहिले चाहिँ म दुईटा पोखरीको बिचमा आइसकेको छु। अनि धेरै कुराको बिचमा दुईटा पोखरी, दुईटा मौसम, अनि यो साइड अलिक तातो, त्यो साइड अलिकति चिसो, यो साइड अलिक ठुलो पोखरी, यो साइड अलिक सानो पोखरी। अनि यहाँ हेर्नु न, चट्ट लगाएर बिचमा आइस जमेको चाहिँ छुटिएको छ। अनि यो साइड पनि आइस जमेको चाहिँ छुटेको छ। यो ठुलो पोखरी भयो, यो सानो पोखरी छ। अनि सानो 6 mm को पनि छैन अब यो लेयर चाहिँ, हिउँको लेयर। अनि अब पारीबाट गयो भने अलिकति पार्क छिरेर जानुपर्छ। म चाहिँ पार्क नछिरे जाने भएँ यो साइडबाट, तर यहाँ अलिकति हिउँ जमेको रहेछ, चिप्लो छ जस्तो लाग्यो मलाई, अलिक सावधान भएर जानुपर्छ। ऐ चिप्लो रहेछ, अलिकति यस्तो ठाउँमा टेक्दै जानुपर्ने भयो। लास्टै चिप्लो रहेछ अहिले ठ्याक्कै यो। कि त धेरै पग्लिहालेको भए पनि हुन्थेन, कि त पुरै हिउँ भएको भए चिप्लिन्थेन। त्यो भएर यो आधी भएर हल्का पग्लिने र क्रममा रहेछ र चाहिँ चिप्लो धेरै छ। आहा, माथि पुग्नलाई अलिक समय लाग्ने रहेछ त मलाई त। ओह, नाइस। यो हिजो पानी परेको थियो, त्यो पानी पर्दाखेरि चाहिँ यो नरम बनाइदिन्छ, त्यो बेलामा हिँडेको छाप रहेछ, त्यही भएर यहाँ ठ्याक ठ्याक बसेको छ र सजिलो भयो। अब यहाँदेखि यो सानो पार्किङ छ यहाँ माथितिर, पार्किङ हुँदै परको ठुलो पार्क चाहिँ नजाने, अलिक पर भएको भयो भने एउटा अलिकति घुम्ने ठाउँ छ, त्यहाँनिर चाहिँ छिर्छु, नत्र डाइरेक्ट माथि जान्छु। गिटार जस्तो रहेछ यहाँनिर चाहिँ, बस्ने ठाउँ बनाएको गिटार जस्तो। अब खाली दिमाग शैतानको बास भन्छ नि, त्यस्तै यहाँ एक्लै हिँड्दै गर्दाखेरि चाहिँ मलाई दिमागमा के आयो भने, एउटा कुरा राम्रो भइदियो भने अर्को कुरा चाहिँ अटोमेटिकली नराम्रो हुने या त टाढिँदै जाने रहेछ। यो शैतानको दिमागमा त्यस्तो आयो। जस्तै यहाँनिर अब फुल फुल्ने समय, एकदम हराभरा फुलै फुल जताततै रङ्गी बिरङ्गी हुन्छ, तर हिउँ परेको हुन्न के। अनि जब अहिले हिउँ परेको छ, हिउँ अहिले धेरै त छैन, तर नि हिउँ जब पर्छ, हिउँ परेको बेलामा चाहिँ यो फुलहरू रुखहरू सब सुक्खा चिरिङ्ग भएको हुन्छ है, जिउँदो छ कि मरेको छ भनेर थाहा नपर्ने गरी। हाम्रो मान्छेको जिन्दगीमा पनि यस्तै यस्तै हुने रहेछ। जस्तै अब उमेरको कुरा गरौँ न, सानो थियौँ, केटाकेटी थियौँ, धेरै कुरा अभावै अभाव, कति कुरा त भन्न सक्ने र नसक्नेसम्मको अभाव पनि हुन्थ्यो। तर त्यही समय चाहिँ यति महत्त्वपूर्ण र रमाइलो हुन्थ्यो नि, अहिले सम्झिँदाखेरि कुनै पैसा, कुनै हिरा मोती, कुनै सम्पत्ति, बहुमूल्य धातु भनौँ, जेले पनि खरिद्न किन्न नसक्ने रहेछ। अनि अहिले अब त्यति बहुमूल्य चिजहरू नभए तापनि कोहीसँग छ भए पनि त्यो बाल्यकाल चाहिँ हामीले घुरेर त्यहाँसम्म पुगिँदैन। त्यही हो, एक चिज आयो एक चिज गयो, ब्यालेन्स त हुने रहेछ कि। त्यही भएर एउटा पोइन्टको कुरा चाहिँ के हो भने, हामी जुन ठाउँमा छौँ, जस्तो छौँ अहिले, त्यहाँ सुतेर बस्नुभएको छ कि न जे गरिराख्नु भएको छ, त्यो ठाउँ समयलाई चाहिँ हामी बेकारको समय भनेर भन्नु नहुने रहेछ। त्यही हो।
हल्का गर्मी भएको जस्तो महसुस भइरहेछ अहिले चाहिँ। हिँडेको पनि एक घन्टा हुन लाग्यो होला अब, तर म बस्दै बस्दै आएँ, सिधै आउनु भने त्यस्तो टाइम नलाग्ने हो। अनि यो आउँदै गर्दा चाहिँ दिमागमा के आयो नि एक्कासी भने, यो फिलोसोफी ठुला ठुला मान्छेहरूको भनाइहरू हुन्छ नि, त्यो सबै तपाईँहरूलाई के सही लाग्छ त? उहाँहरूले भन्नुभएको हरेक कुरा चाहिँ सबै सही नै हुन्छ र? मलाई चाहिँ के लाग्छ भने नि, अब हरेक भनाइ, हरेक शब्द, हरेक कुराको पछाडि चाहिँ आफ्नो अवस्थामा पनि निर्भर रहन्छ है। अब एउटा कुरा भूमिगत भौगोलिक विविधता भिन्नताले पनि फरक पार्छ, कुन कुराले कतिसम्म हदसम्म फरक पार्छ भनेर। अब चिसो ठाउँमा बसिरहेको मान्छेलाई तातो ठाउँको कुरा भन्यो भने तुरुन्तै उसलाई महसुस नहुन सक्छ र त्यही ठाउँमा चाहिँ त्यो कुरा गलत पनि हुनसक्छ। र तातो ठाउँमा भएको मान्छेलाई चिसो ठाउँको कुरा भन्यो भने त्यो कुरा महसुस नहुन र गलत पनि लाग्न सक्छ। त्यही हो, कुनै पनि होइन विचार, कुनै भनाइको पछाडि लागेर चाहिँ एउटा एकोहोरोपन चाहिँ नगरौँ जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला, फुर्सद भयो भने कमेन्ट गरेर बताइदिनु होला। मलाई चाहिँ त्यही लाग्छ। अब ओशोको सिद्धान्त, गौतम बुद्धको सिद्धान्त हदसम्म ठिक होला, तर सबैलाई सधैँ ठिक नलाग्न पनि सक्छ। तलतिर चाहिँ घुम्ने ओर्ने पार्क छ, यहाँ चाहिँ बस्ने सानो सानो टेन्टहरू राखेर बस्ने सुविधा छ। तर त्यो बाटो हामी गएनौँ, किनकि यो पहाड कटेर पल्लोपट्टि नै झर्ने जमर्को छ मेरो चाहिँ। तर त्यति सजिलो भने चाहिँ हुने छैन, अझै दूरी निकै टाढो छ। पहिला आउँदा चाहिँ म यो मुनिबाट निस्केर यस्तो आएर यस्तो आएको थिएँ, आज चाहिँ यताबाट डाइरेक्ट हिँडेर आएको छु। घाम नलागेको ठाउँतिर त अझै हिउँ रहेछ, तर मान्छे घुम्ने हिँड्ने चाहिँ एकदमै ज्यादा रहेछ कि, पुरै छापै छाप छ। ओहो चिप्लो रहेछ, चिप्लो, त्यही माथि रुगा पनि हल्का लागिरहेछ। भएर हिँड्न चाहिँ सास बढेर रुगा लागेर गाह्रो त भइरहेछ हल्का, तर एकदम फ्रेस चाहिँ फिल भएको छ। पोजिटिभ भाइब चाहिँ, पोजिटिभ विचारहरू चाहिँ भित्र आउँछ यसरी हिँड्दाखेरि। अब फेरि हिउँ नै छ यहाँ, यो हात त जाति भइसक्यो, तर यो सेफ्टीको लागि लगाइरहेको छु मैले अहिले, कतै ठोकिहाल्यो भने फेरि गाह्रो नहोला भनेर। यहाँ हेर्नुहोस् न, यो साइड हरियो, यो साइड सुक्खा, एउटै समय हो नि, एउटै समय, एउटै धरातल भनौँ न, एउटै मौसम, सबै कुरा एउटै हो। तर के फरक भयो भने एक ठाउँतिर मलिलो अनि माटो धेरै भएको ठाउँ र अर्को ठाउँ अलिकति रुखा अनि ढुङ्गा किक्रिक्क परेको ढुङ्गा भएको ठाउँ। अनि मलाई चाहिँ यो चाहिँ केसँग पनि दाँच्न मन लाग्यो भने मान्छे एक्लो हुन्छ नि, किन एक्लो हुन्छ त? सधैँ कुरामा सबै कुरामा त नहुन सक्छ, तर धेरै अधिकांश कुरामा चाहिँ जो मान्छे रुखा अनि रुखो अनि अलिकति त्यस्तै किसिमको हुन्छ, त्यो मान्छे चाहिँ अलिकति चाहिँ एक्लो हुने पनि गर्छ कति कुरामा। अब म पनि हुन्छु त्यो, अब म होइन भन्न सक्दिनँ अनि तपाईँ होइन भन्न सकिन्न, तर प्राय गरेर जो मान्छे परिवारसँग टाढो हुन्छ, परिवारलाई त्यति प्राथमिकता दिँदैन, त्यो मान्छे कुनै पनि समयमा चाहिँ एक्लो महसुस हुन्छ उसलाई। आहा, त्यही हो, यो पाहाडबाट चाहिँ मैले त्यही कुरा सिकेँ। आफूसँग सराउन्डमा चाहिँ अलिकति मान्छेसँग भरिभराउ हुन मन छ भने चाहिँ आफू पनि त्यही प्रकारको हुनु पर्यो। आहा, मान्छेहरू देख्दाखेरि नै झर्किने फर्किने भयो भने त अवश्य पनि ऊ एक्लो हुन्छ। अब यो कुरा चाहिँ नकार्न सकिन्न, तर यो बाटोले पनि मलाई चिप्लाएर लडाइ छोड्ला जस्तो छ। यो कुरामा पनि नकार्न नसकिने जस्तो भइरहेछ कि। त्यहाँ तल अघिको पोखरी, हाम्रो बस्ने ठाउँ योभन्दा अलिक तलतिर पोखरी, अनि यस्तो घुमेर आएँ अहिले म। त्यहाँदेखि यहाँसम्म आउनलाई मलाई 10 मिनट लाग्न लागिसक्यो। छिटो हिँड्न सकिँदैन चिप्लेर, फेरि चिप्ल्यो भने मेरो हात पल्झिन सक्छ भनेर बिस्तारै हिँड्दैछु, बिस्तारै स्लोली स्लोली। आयो, फेरि आयो, फेरि हिउँ आयो। अलिकति शान्तसँग हिँडिन्छ, फेरि हिउँ, अलिकति फेरि शान्तसँग हिँडिन्छ, फेरि हिउँ। खानु मिल्छ कि मिल्दैन, तिर्खा लाग्यो होला त खाइदिउँ जस्तो भयो त। मासतिर मासतिर सबै मासतिरदेखि पत्ताहरू सबै जामिएछ। जाडोमा यति गर्मी, शरीरमा चाहिँ गर्मी भइरहेछ हिँडेर, तर यति गर्दाखेरि चाहिँ शीतल हुने। कति ट्यालेन्ट के म फेरि हिँड्दा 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 ए यहीँ जडान गरिसकेको छु, पब्जीको एक्सपो जस्तो। यति भएपछि चट्ट हात पनि सेफ्टी, यो गिम्बल पनि झ्याउ भएन बोक्नलाई। अब चाहिँ मासतिर पुग्ने यो लास्ट लास्ट टर्निङ आइसकेको छु। यो लास्ट टर्निङ हो, त्यहाँदेखि टावर सिधै। अनि हिउँ पनि लास्ट हो यो, पल्लोपट्टि त पक्कै पनि हिउँ छैन, यो त्यो साइड घाम लागिरहेछ नि त, त्यही भएर अब लास्ट हो हिउँ लास्ट। अब यो सालको लागि हिउँ देख्ने पनि लास्टै हुनपर्छ, किनभने अब त दोस्रो महिना सुरु भन्दा नि मध्यतिर आइसकेको छौँ हामी। अब हिउँ हामी अर्को साललाई मात्रै हो, अर्को साल चाहिँ आसतिर गएर स्की सिस्की खेल्ने प्लान छ, किनभने यसपालि खेल्न पाइएन हातले गर्दाखेरि अलिक खर्च हुन्छ नि त। भित्र गयो, साथीहरूलाई फोटोसोटो खिच्दिन चाहिँ म छिरेको थिएँ। स्की जाङमा छिरेको 60,000 नेपाली लाख, कोरियन 60,000, अनि बाहिर सुटहरू किनेको लगभग 60-70 हजार। स्की जाङमा खेलेको मात्रै 1,10,000सम्म, लगभग 1,10,000 खाजासाजा बाहेक 1,10,000 लाग्ने रहेछ कोरियन। त्यति तिरेर साथीहरूलाई भिडियो फोटो चाहिँ खिचिदिएँ मैले। मैले त खेल्न सकिनँ, अर्को साल चाहिँ पक्का नै खेल्नेछु। फाइनली म चाहिँ टावर भएको ठाउँमा आइपुगेको छु। अब उकालीसम्म चाहिँ सकियो, अब ओह्रालो लाग्ने समय सुरु। गाह्रो भयो, तिर्खा लाग्यो, शरीर अलिकति बिराम बिराम सुतिराखेको बिराम शरीर नि त एक्कासी हिँड्दाखेरि चाहिँ जिउलाई अलिकति गाह्रो भएछ कन्ट्रोल गर्ने ठाउँ, सेक्युरिटी बस्ने ठाउँहरू रहेछ। यहाँनिर बुद्ध, हाम्रो बाबा भगवान् बुद्धको अलिकति टाढै नमस्ते गरेँ, पैसा चढाएको छ, लाफिङ बुद्ध, स्लिपिङ बुद्ध, सबै बुद्धहरू यहाँनिर। म चाहिँ अहिले ठ्याक्कै यहाँ छु। मेरो यात्रा यहाँबाट सुरु भएको अनि यस्तो यस्तो हुँदै यो पोखरीको यो साइडबाट आएर यस्तो आएर यहाँ हुँदै अहिले घुमेर यहाँ आइपुगेको छु। अब म फेरि यो पहाड गएर यस्तो झरेर अनि फेरि घर जाने, यस्तो घर जाने हो। अनि आजको यात्रा पुरा हुन्छ त्यहीँनिर। म बसेको छेउको सिटी चाहिँ यही हो, मधुरो देखिन्छ यो घामले गर्दा, त्यही साइडमा छ नि त घाम। अनि म जानुपर्ने मेरो रुम भएको चाहिँ यता हो। अलिकति गाह्रै भयो, एकैछिन बसेर पानी खानु पर्यो। छोटो मिठो बसाइ पनि सकियो। अब यहाँदेखि चाहिँ ओह्रालो अलिकति तेर्सो गएर ओह्रालो लाग्ने हो। यहाँनिर बस्ने ठाउँ नयाँ नयाँ बनाएछ, पोहोरको साल आउँदा थिएन। हामी यहाँ बसेको थियौँ पोहोरको साल, खाजा साजा के लिएर आएको थियौँ, यहाँ आएर बसेर खाएको थियौँ। अब एकछिन म चाहिँ यहाँ सुतेको यो ठाउँमा, यहाँनिर बस्ने ठाउँ छ, यहाँनिर सुतेको अरे। त्यहाँनिर हामी यहाँनिर चिसो सिसो खायौँ, बस्यौँ। अनि परतिर गयौँ, त्यहाँ गएर भुजासुजा यसो के के लिएर आएको थियौँ, खायौँ। अनि फेरि हामी चाहिँ त्यही यही बाटो फर्केको, आज चाहिँ उताबाटै जाने प्लान छ। अब उकालो सक्यो, थोरै तेर्सो जाउँ अनि हेरौँ, सायद अब त ओह्रालै हुनुपर्छ। अब भने म ओह्रालो लागिसकेको छु। अहिलेसम्मको यात्रा भने लगभग 6 किलोमिटर 7 किलोमिटर भइसक्यो होला। यो बाटो कोही ठाउँ बिग्रेको, कोही ठाउँ बनाएको, यस्तै छ। गफै गफमा म अलिकति अर्को बाटो आइहालेछु। जान चाहेको ठाउँ चाहिँ अलिक परतिर हो। फेरि फर्केर उकालो आधी आधी 1 किलोमिटर हुन्छ, 1 किलोमिटर धेरै हिँड्ने आजलाई। पुरानो बाटो मान्छे हिँड्दा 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 गरेर काठहरू खिएर यतिको हिँड्ने हो क्या। यसरी हिँड्यो भने त कहिले पुग्ने होला है। तर लामो बाटो लामो यात्रा गर्नेको हिँडाइ बेग्लै हुन्छ नि। जस्तै लामो यात्रा हिँड्ने चरा पनि साह्रै धेरै माथि पुग्ने चरा पन्छी थियो भने बिस्तारै घुम्छ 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 माथि जान्छ नि। तर त्यो फिस्टे चराहरू हेरौँ न, फित्रिक्क माथि उफ्रिन्छ। यहाँदेखि यो टुप्पामा त सिधै हो क्या, डाइरेक्ट रकेट लन्च भयो जस्तो सिधै ठाडो जान्छ। तर यो बाजहरू चिलहरू भयो बिस्तारै घुम्छ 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 घुम्छ, तर धेरै माथि पुग्छ क्या त्यो, एउटै उडानमा धेरै माथि पुग्छ। त्यही यो हिँडाइ पनि त्यही रहेछ कि। अब हामी चाहिँ फित्री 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 हिँड्यो है, त्यही ठाउँमा अब पुग्न त पुगिन्छ, सास बढेर पछारिएर चिप्लिएर ओहो। त्यही भएर लामो यात्राको मान्छे र अनि लामो यात्राको हरेक कुरामा भनौँ न, यो हिँड्न बाहेक अरू कुराहरूमा पनि धेरै माथि पुग्न छ भने बिस्तारै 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 गर्दै जाने हो। भइहाल्यो नि त, यतै जाउँला भनेर हिँडेको थिएँ, तर त्यही मिस्टेकले गर्दाखेरि चाहिँ मलाई सायद आधी किलोमिटरदेखि 600-700 मिटर हुनुपर्छ, त्यति जान र आउनलाई मलाई 45 मिनट नै लाग्न लागिसकेको छ। उकालोमा चिसोले गर्दा धेरै हिँड्न सकेको छैन, त्यही भएर जिन्दगीमा पनि कुनै पनि निर्णय लिन अगाडि चाहिँ सबैको सल्लाह सुझाव लिने हो, तर निर्णय लिने चाहिँ आफूमा भर पर्छ। मलाई एकजना दाइले भन्नुहुन्थ्यो, जिन्दगीमा धेरैवटा समस्याहरूमा चाहिँ परियो नि त, परिन्छ, जो पनि परिन्छ। त्यसै सन्दर्भमा चाहिँ मैले एउटा दाइसँग, अहिले काठमाडौँ हुनुहुन्छ, हामीभन्दा धेरै अग्रज अनि पढ्नुभएको गर्नुभएको मान्छे, उहाँले भन्नुहुन्थ्यो कि हामीले सबैसँग निर्णय के भन्छ सल्लाह लिने हो, सुझाव लिने हो, तर निर्णय लिने बेला चाहिँ सम्झेर, सबै कुरा सम्झेर आफूले निर्णय लिने हो भन्नुहुन्थ्यो कि। त्यो कुराले चाहिँ मलाई जिन्दगीमा धेरै कुरा सिकायो। हुनलाई एउटा थ्योरी हुन्छ, त्यो थ्योरी लागू गर्दाखेरि जिन्दगीमा चाहिँ धेरै कुराहरू फरक पार्ने रहेछ कि। कुरा कहाँदेखि जोडेर कहाँ पुग्यो है। एक मिस्टेकले गर्दाखेरि म यो हेर्नु न पसिना बा, यहाँदेखि मिस्टेक भएर म गएको, यहाँदेखि यो साइड जाने हो, आएको त्यताबाट हो, जाने यता, तर म यता आएँ। हामी पहिला यहाँसम्म आएको थियौँ, यहाँ आएर चाहिँ हामीले खाजासाजा खायौँ अनि यता फोटोसोटो खिचेर फर्केको ठाउँ। अब यहाँदेखि चाहिँ पुरै नयाँ मेरो यात्रा है, यो ठाउँ चाहिँ मेरो नयाँ यात्रा हुनेछ। यो साइड चाहिँ अघि पुल भएको ठाउँ हो, पुल भएको साइड हो। म यताबाट घुमेर पर गएर फेरि यता आएको छु। यताबाट झरियो भने चाहिँ अघिकै पुल भएको ठाउँतिर पुगिन्छ, तर बाटो एकदमै डोरीहरू राखेको गाह्रो रहेछ। अनि यो यस्तो छ ठाउँ। म चाहिँ अलिक लामो यात्रा जानु पर्यो। यो साइडबाट गयो भने अलिक चाँडो पुगिन्छ। 0.6 किलोमिटरमा अघिको पुल भएको ठाउँमा आइपुग्ने रहेछ, तर अब यता 1.5 किलोमिटर यता जानु पर्यो, टाढोको बाटो नै। उकालो आउने क्रम, ओह्रालो लाग्ने क्रम अझै जारी नै छ। म चाहिँ आजको सकभर लामै बाटो हिँडेको छु। अहिलेसम्म हिँडेको म 12:30मा हिँडेको, 12:30मा, अहिले 4 नागेछ। आमा, बाटो त डेन्जर छ त हौ ठाउँ त। यो ठाउँ चाहिँ यस्तो चाहिँ पुरै। सायद म यो ठाउँको म्याप अनि यहाँको रुखहरूको बनावट सब कुरा हेर्दाखेरि चाहिँ म यो जङ्गलको मध्यतिर आइपुगेको छु हुनसक्छ। तर यहाँनिर चाहिँ बाटोहरू पनि बनाएको छैन। यो बाटो चाहिँ एकदम मान्छे नै थोरै नै हिँड्छ जस्तो लाग्यो। जाँदा जाँदै बाटो टुङ्गिन चाहिँ नटुङ्गियोस् त्यति हो। यही बाटो फर्केर आउनु पऱ्यो भने लास्टै गाह्रो हुन्छ। फेरि ओह्रालो, अब चाहिँ सायद उकालो नहोला। म हिँडेको चाहिँ 4 घन्टा भइसकेको छ। सिटीहरू देखिँदैछ। एकछिन यत्तिकै बसेको बसेमा मेडिटेसन हान्ने जस्तो फिल भयो त। छोटो मिठो मेडिटेसन पनि सक्यो, 10-15 मिनट। मेडिटेसनको फाइदा चाहिँ कन्सन्ट्रेसन चाहिँ अलिकति ब्याक हुँदो रहेछ है मेरो। पहिला यो कन्सन्ट्रेसन खासै हराइसकेको थियो कि, कन्सन्ट्रेसन गर्न नसक्ने केहीमा पनि। तर यो एकैछिन दिनको 25-30 मिनट पनि मेडिटेसन गरियो भने चाहिँ निकै सुधार पाएँ मैले चाहिँ आफूमा। मेरो व्यक्तिगत कुरामा चाहिँ कसैले चाहिँ अब भन्छ एकछिन त ठिकै हो, अलिक समय बितेपछि डर लाग्ने पनि हुन्छ, कसैले के हुन्छ भन्छ, तर लास्ट चाहिँ राम्रो हुँदो रहेछ यो रेगुलर गर्न सक्यो भने चाहिँ। डेन्जर डेन्जर ठाउँमा आइसकेँ म चाहिँ यहाँनिर एक्लै, कता कता हकाउकुती लाग्दो रहेछ नि हो एक्लै आउँदाखेरि त। मान्छे नभेटेको चाहिँ यहाँ 2 घन्टा ज्यादा भइसक्यो मान्छे नभेटेको। टाउकै फुल्लिने गरेको छ त हौ झन् साह्रो जङ्गल त। वाह, ओइ हार्ट एट्याक हुन्छ कि क्या हो? कुन ठाउँमा आइपुग्यो? क्यामेरा उज्यालो आइरहेछ तर वाह क्या डेन्जर के, पुरै छाना लाए जस्तो छ त। ओ यता हेरौँ त, डेन्जर जङ्गल छ यहाँ त। ओहो पुरै छलिएको छ कि यस्तो सुक्खा याममा, पुरै सुक्खा याममा पनि। ओ my God, लास्टै। ओ my God, जङ्गल यस्तो सुक्खा, पुरै सुक्खा याममा पनि पुरै ढाकिएको छ कि। हरियाली हुनु भने त के चाहिँ होला अवस्थामा। है झन् यहाँ सनग्लास लाउँदाखेरि त राति च्यानगारीमा हिँडे जस्तो हुँदो रहेछ है। है ल होप गरौँ अब यो जङ्गल चाहिँ चाँडै सिद्धियोस्, किनकि चराको खासाखुसुकले पनि मन झासाक झुसुक पार्न थालिसकेको छ। यो जङ्गल चाहिँ बब्बाल बाक्लो रहेछ। ओ my God, ल मोबाइलको ब्याट्री पनि कम कम हुँदै गयो, शरीरमा बल पनि कम हुँदै गयो। अब चाँडै ठुलो बाटो पुग्न पाऊँ यही कामना। जङ्गल त अझै सकिला जस्तो छैन त, हिँड्या छ हिँड्या छ, कता हो कता हिँड्या छ, जता ठुलो बाटो देख्यो त्यता हिँड्या छ, म्याप हेर्या छ हिँड्या छ। होप गरौँ छिट्टै यो बाटो चाहिँ टुङ्गियोस्, केही खानेकुरा खाने ठाउँमा पुग्न पाऊँ। म यहाँदेखि स्वाट्ट गर्दाखेरि चाहिँ घर देखिहालियोस्, स्वाट्ट गर्दाखेरि चाहिँ ओ my God छैन त हौ। आम्मा जङ्गल त सानो छैन त अझै। हो तेरिका रुइदिउँ क्या हो बसेर मा। हैस बाफ्रे त्यहाँसम्म जङ्गल छ यार। हैस यो साइडमा छैन कि अरूभन्दा नि हिँड्दा हिँड्दा गाह्रो भइसक्यो कि। कि त्यो पल्लो डाँडा हो यहाँ मुनि छ कि त। म्याप खोलेर हेर्ने पनि गाह्रो भइसक्यो। मान्छे कसरी चाहिँ हिँड्छन् हौ यत्रो लामो लामो बाटो। म्याप खोलेर हेर्छु एकपल्ट। बाफ्रे बाफ्रे, होइन ख्याल ख्यालमै आज हिँड्ने त निकै पो भइसक्यो त यार। 5 घन्टा भइसक्यो, लगभग 5 घन्टा भइसक्न लाग्यो है। हेर्नु त अझै यो कहाँ हो यो जाने। ल रोइदिन्छु होला बसेर यार, त्यहीमा अँध्यारो भयो भने त मर्छु त हौ म त डरले। ब्याट्री पनि सकिन्छ, जाडो पनि हुन्छ, पानी पनि सकियो, खाने पनि छैन। ओ माका यतै हो जाने ठाउँ, बाटो सकिएर यार। के हो यो मान्छे हिँड्ने ठाउँ त? हो म गलत जग्गा पर फसा जस्तो छ। ए यो त गलत जग्गा। ओहो हो हो, यस्तै हो त जाने ठाउँ।
ट्रेकिङ जाने ठाउँ। म गलत ठाउँ आइसकेँ, मैले बुझिसकेँ है। आइ तागत भनौँ भने जिरो हुन लागिसक्यो। छिटोभन्दा छिटो यो त पार गर्नुपर्छ मैले। यो ठाउँ त 5 बज्न लागिसक्यो त। म्यापले चाहिँ अब जङ्गल छिचोल्न आँटेको जस्तो देख्दैछु, तर जङ्गल हेऱ्यो अझै नि त्यस्तोको त्यस्तै छ, सुनसानै, कतै केही आवाज छैन। अब सायद सकिँदैछ। यो साइड त केही हो कि सेतो सेतो देखिँदैछ, यता नि केही हो कि जस्तो लाग्दैछ। अब चाहिँ अब के हुन्छ? ओमा बल्ल खुसी, बल्ल अलिकति मुहारमा चमक आएको अवस्था। हेर्नुहोस् त, केही उज्यालो ठाउँ देखिएको छ, तर यहाँदेखि नि गाडी चाहिँ पाउँदैन मलाई लागिसकेको छ। रोड त देखिँदैछ, रोड हेर्दाखेरि त आश त केही छ, तर पनि मान्छे कमसेकम मान्छे देख्ने ठाउँमा आइपुगेपछि त है। हाई खुट्टा काम जुत्ता नि अग्लो खालको लाएर आइएछ कि। आया आमा लास्टै छिटो छिटो हिँड्यो नि त। हाई यी कपुर, यी मान्छेको कपुर, मान्छेको कपुरमै सुत्यो। लाट्टा जस्तो कुदेर नि हुन्छ त, आँखा बन्द गर्ने नि मान्छेको कपुरै कपुर देख्ने भइयो। जङ्गलै जङ्गल। चलिरहेछ जस्तो छ सायद, त्यहाँ आर्मीको ट्रेनिङ होला। म एउटा जङ्गलबाट चाहिँ निस्किसकेको छु, तर यहाँ प्राइभेट गाडी मात्रै छ जस्तो लागिरहेछ। हेरौँ अगाडि कतै छ कि। यो ठाउँ यस्तो ठाउँ आइपुगेँ म पुरै। यहाँनिर चाहिँ कपुर छ, कपुरै कपुर छ। यहाँ लाइनै कपुर। यस्तो ठाउँ आइपुगेँ चट्ट। यहाँ घरहरू सानो सानो चट्ट चट्ट परेको रहेछ। अब गाडी कहाँ पाउँछ हेरौँ। म चाहिँ अहिले जङ्गलबाट फुत्त निस्केर बस चढ्ने ठाउँतिर जाँदैछु। गाडी जाँदै आउँदै गर्दैछ, अनि त्यही हो, गाडी जाने आउने गर्दैछ। म चाहिँ बस चढ्ने ठाउँ बसैमा जाउँ भनेर बस्ने ठाउँतिर, बस जाने ठाउँतिर जाँदैछु। अब धेरै छैन, थोरै थोरै। बेहुलाको यो जग्गेमा जस्तो, जग्गे के भन्छ, टिका लाउने ठाउँ, बेहुला जस्तो गाडी पर्खेर बसिरहेको छु। अब एकछिन टाइम लाग्छ, 15 मिनट पर्खेपछि बस आउँछ, अनि बसमा जाने हो।
थाक्यो शरीर, एकदम थाक्यो।
정류장은 금산농협 간장시장입니다. 다음은 공군교육사령부 도로입니다. 진주시는 교통문화와 교통안전을 선도하는 으뜸도시입니다.
फाइनली अब भने म पनि आफ्नो वासस्थानतिर आइपुगेको छु, सानो कटेरोतिर। अनि आजको दिन मध्यम भयो, धेरै गाह्रो धेरै साह्रो पनि होइन, धेरै रमाइलो धेरै नरमाइलो पनि होइन, तर सोचेभन्दा अलिक धेरै समय हिँड्यो, लगभग 12-15 किलोमिटर हिँड्यो होला। अप्ठ्यारो बाटो थियो, त्यही भएर अलिकति गाह्रो महसुस पनि भयो। यति भन्दै तपाईँहरूसँग अर्को भिडियोमा फेरि भेटौँला बाचा गर्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। नमस्कार। समाचार सकिएको छ।